निर्वाचन विधेयक र उम्मेदवारी चयनका विषयमा कंग्रेसको आन्तरिक विवाद उत्कर्षमा, पौडेल पक्षले सभापति देउवाको ध्यानाकर्षण गराउँदै। दशैंलाई लक्षित गरी राष्ट्र बैंकले भदौ 28 गतेदेखि नयाँ नोट सटही गर्ने, अधिकतम 20,000 रुपियाँ मात्रै साट्न सकिने। आफ्नो मुलुक विरुद्ध कुनै किसिमको खतरा उत्पन्न गराए कडा सैन्य कारवाही भोग्नुपर्ने अमेरिकाको चेतावनी। र पछिल्लो खेलमा ग्रिसलाई हराउँदै बेल्जियम दुई खेल अगावै युरोपबाट वर्ल्ड कप फुटबलका लागि छनौट। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सत्तारूढ दल नेपाली कंग्रेसमा निर्वाचन विधेयक र स्थानीय तह चुनावमा उम्मेद्वार चयन प्रक्रियालाई लिएर विवाद उत्कर्षमा पुगेको छ। उम्मेद्वार चयन गर्न 2 दिन मात्रै बाँकी रहँदा अहिलेसम्म टुङ्ग्याउन नसकेको कंग्रेसमा पछिल्लो समय भ्रष्टाचारमा सजाय पाएका व्यक्तिलाई पनि उम्मेद्वार बन्न दिने गरी निर्वाचन कानूनमा संशोधन परेपछि विवाद बढेको हो। संस्थापन पक्षका सांसदले एकल र संयुक्त गरी भ्रष्टाचारमा सजाय पाएका व्यक्तिले पनि अन्य नागरिक सरह उम्मेदवारी दिन पाउनुपर्ने भनी संसदमा दर्ता गराएको संशोधन प्रस्तावकै पक्षमा प्रधानमन्त्री एवं पार्टी नेतृत्व उभिएपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष आक्रोशित बनेको हो। संशोधन प्रस्ताव फिर्ता लिई तत्काल निर्वाचन विधेयक पारित गराउन पौडेल पक्षले देउवाको ध्यानाकर्षण गराउँदैछ। बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी पौडेल पक्षले अहिले केही बेरमा ध्यानाकर्षण गराउँदैछ। आफ्नो पक्षको माग सम्बोधन नभए निर्वाचनमा उम्मेद्वार चयन प्रक्रिया समेत बहिष्कार गर्ने पौडेल पक्षले चेतावनी दिएको छ।
नेपाल राष्ट्र बैंकले दशैंलाई लक्षित गरी आगामी भदौ 28 गतेदेखि सर्वसाधारणका लागि नयाँ नोट सटहीको व्यवस्था गर्ने भएको छ। नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक तथा कृषि विकास बैंकका शाखाहरूबाट आगामी 28 गतेदेखि 5, 10, 20, 50 र 100 दरका सफा नोट सटहीको व्यवस्था मिलाइएको राष्ट्र बैंकले जनाएको छ। ती नोटहरू प्रति व्यक्ति अधिकतम 20,000 रुपैयाँसम्म साट्न सकिनेछ। राष्ट्र बैंक मुद्रा सटही काउन्टरहरूबाट भने सर्वसाधारणले अधिकतम 27,000 रुपैयाँसम्म साट्न सक्ने बैंकको सूचनामा उल्लेख छ। संवैधानिक निकाय, सरकारका कार्यालय, संस्थान, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अन्य सङ्घ संस्था लगायत कार्यालयलाई सम्बन्धित निकायको पत्रको आधारमा नयाँ नोटको उपलब्धता हेरी बैंकको थापाथली स्थित मुद्रा व्यवस्थापन विभागको काउन्टरबाट पर्सिदेखि 30 गतेसम्म सटही सुविधाको व्यवस्था गरिएको बैंकले जनाएको छ।
लगानी बोर्डले आफू मातहत सम्झौता भएका तर वित्तीय स्रोत जुटाउन नसक्ने कम्पनीको सम्झौता खारेज गर्ने बताएको छ। बोर्डमा सम्झौता गरेर आयोजना होल्ड गर्ने प्रवृत्ति देखियो भने जुनसुकै बेला सम्झौता खारेज गर्न सकिने लगानी बोर्डका कार्यकारी प्रमुख सीईओ महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै सीईओ अधिकारीले लगानी बोर्ड मार्फत सम्झौता भएका जलविद्युत आयोजना निर्माणका जिम्मा पाएका कम्पनीको अनुगमन समेत भइरहेको उल्लेख गर्नुभयो। माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणको जिम्मा पाएको भारतीय कम्पनी जीएमआरले अहिलेसम्म पनि वित्तीय स्रोत जुटाउन नसकेको भन्दै आलोचना भइरहेका बेला अधिकारीले भन्नुभयो, वित्तीय स्रोत जुटाउने जीएमआरको समय करिब 1 महिना अझै बाँकी छ। आलटाल गर्ने देखियो भने जुनसुकै बेला सम्झौता खारेज हुन सक्छ। अर्को प्रसङ्गमा कार्यकारी प्रमुख अधिकारीले काठमाडौँको फोहोर दीर्घकालीन व्यवस्थापनका लागि काम सुरु भइसकेको जानकारी दिनुभयो। करिब 8 अर्ब रुपियाँको लागतमा फोहोर व्यवस्थापन गर्नका लागि दुईवटा कम्पनीलाई जिम्मा दिन लागि उहाँको भनाइ छ। काठमाडौँ र ललितपुर महानगरपालिकासँग छलफल भइरहेको भन्दै उहाँले 3.5 वर्षभित्रमा उपत्यकाको फोहोरलाई मोहोर बनाउने अभियान सुरु भइसकेको जानकारी दिनुभयो।
निर्वाचन आयोगले आसन्न संघ र प्रदेशसभा निर्वाचनका लागि आवश्यक पर्ने बजेट लगायतका विषयमा छलफल सुरु गरेको छ। निर्वाचन आउन झण्डै 3 महिना बाँकी रहँदा तयारीका लागि आवश्यक बजेट सरकारसँग माग गर्न आयोगले छलफल अघि बढाएको हो। आयोग अन्तर्गतका महाशाखाले पदाधिकारी तथा सरकारवाला पक्षसँग छलफल गरी बजेट निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। आयोग स्रोतका अनुसार आसन्न संघ र प्रदेशसभा निर्वाचनका लागि स्थानीय तह निर्वाचनकै हाराहारीमा बजेट माग गर्ने आयोगको तयारी छ। आयोगले स्थानीय तहको निर्वाचनमा 10 अर्ब 29 करोड रुपैयाँ सरकारसँग माग गरेको थियो। दुवै निर्वाचन एकैपटक दुई चरणमा गर्ने सरकारको घोषणापछि आयोगले त्यसको तयारीका लागि बजेट माग गर्ने तयारी गरेको हो। यद्यपि निर्वाचन कानूनको अभावमा तयारीमा बाधा पुगेको प्रवक्ता ढकालले बताउनुभयो।
झापामा साउन अन्तिम साताको बाढीले घर भत्काएपछि विस्थापित बनेकाको दैनिकी निकै अझै सामान्य बन्न सकेको छैन। बाढीको मारमा परेका जिल्लाका अधिकांश गरिब तथा विपन्न परिवार वासविहीन बनेका छन्। कमल गाउँपालिका 1 सारङपाडा स्थित मिस्त्री बस्तीका 10 घर परिवार आइतबारदेखि भत्किएकी घरमा बस्न थालेका छन्। साउन 27 गते रातिको बाढीले उनीहरू सबैको घर भत्किएको छ। विद्यालय र सामुदायिक भवनबाट फर्किए पनि घर भत्किएकाले बाढी पीडितलाई बस्न कठिन भइरहेको झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाहले बताउनुभयो। नेपाल रेडक्रस सोसाइटीका अनुसार बाढीले जिल्लामा 797 घरमा पूर्ण, 1625 घरमा आंशिक र 3686 परिवारमा सामान्य क्षति पुर्याएको छ। बाढीले जिल्लाका 7 नगरपालिका र 6 गाउँपालिकामा क्षति पुर्याएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। ठूला पूर्वाधार विकासका योजना सुरु भए पनि काम अघि नबढेपछि संसदको सार्वजनिक लेखा समितिले आज रूपन्देहीका विकास योजनाहरूको अनुगमन गर्दैछ। समितिले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, लुम्बिनी विकास कोष, बेलहैया बुटवल मार्ग विस्तार आयोजना लगायतको अध्ययन गर्ने भएको हो। अनुगमनमा लेखा समितिका सदस्य सहित रूपन्देही सहित आसपासबाट प्रतिनिधित्व गर्ने सांसद समेत सहभागी हुनेछन्। विकासमा अरबौं बजेट खनियाइए पनि काम सन्तोषजनक रूपले अघि नबढेपछि अनुगमन थालिएको पूर्व अर्थमन्त्री तथा सभासद विष्णु पौडेलले बताउनुभयो। समितिको बैठक राजधानी बाहिर पहिलो पटक भोलि भैरहवामा बस्दैछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले आफ्नो मुलुक विरुद्ध कुनै किसिमको खतरा उत्पन्न गराए कडा सैन्य कारवाही भोग्नुपर्ने अमेरिकाले चेतावनी दिएको छ। अमेरिकी रक्षा मन्त्री जेम्स माटिसले अमेरिका वा मित्र राष्ट्रमाथि उत्तर कोरियाले कुनै किसिमको खतरा उत्पन्न गराए जवाफमा कडा सैन्य कारवाही गर्ने चेतावनी दिनुभएको हो। उत्तर कोरियाले शक्तिशाली आणविक बम परीक्षण गरेपछि राष्ट्रपति डोनाल्ड ट्रम्पसहित बसेको राष्ट्रिय सुरक्षा बैठकपछि प्रतिक्रिया दिँदै माटिसले आफ्नो र आफ्ना मित्र राष्ट्र जापान र दक्षिण कोरियाको प्रतिरक्षा गर्न अमेरिका सक्षम रहेको उल्लेख गर्नुभयो। यद्यपि उत्तर कोरियालाई पूर्ण रूपमा समाप्त पार्न नचाहेको भन्दै माटिसले आणविक हतियार मुक्त हुन आग्रह गर्नुभयो। यसैबीच उत्तर कोरियाले गरेको पछिल्लो आणविक परीक्षणबारे छलफल गर्न राष्ट्रसङ्घीय सुरक्षा परिषदको आकस्मिक बैठक आज बस्दैछ। उत्तर कोरियाले हिजो शक्तिशाली हाइड्रोजन बम परीक्षण गरेपछि त्यसको चौतर्फी आलोचना समेत भएको छ। आणविक परीक्षणपछि 6.3 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भूगर्भ विभागले जनाएको छ।
आफ्नो मुलुकमा रहेका रुसी कूटनीतिक कार्यालयहरू बन्द गर्न अमेरिकाले दिएको निर्देशनले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेको रुसले आरोप लगाएको छ। आफ्नो निर्णय सच्याउन माग गर्दै रुसले सम्बन्ध थप बिगार्ने किसिमको क्रियाकलाप बन्द गर्न अमेरिकालाई चेतावनी समेत दिएको छ। अमेरिकाले सान फ्रान्सिस्को स्थित रुसी कूटनीतिक कार्यालय तथा वासिङटन र न्युयोर्क स्थित व्यापारिक गृह बन्द गर्न निर्देशन दिएको छ। रुसी विदेश मन्त्रालयले अमेरिकाको पछिल्लो कदमले शत्रुतापूर्ण व्यवहार बढाएको पुष्टि हुने उल्लेख गरेको छ। पछिल्लो समय दुई मुलुकबीच कूटनैतिक द्वन्द्व चलिरहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। चितवनमा जारी प्रथम जेसिस कप फुटबल प्रतियोगितामा आज विभागीय नेपाल पुलिस र पोखरा 11 बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा नारायणगढ स्थित क्याम्पस चौर खेल मैदानमा अपराह्न 3:30 बजे सुरु हुनेछ। यसअघि हिजो भएको उद्घाटन खेलमा फ्रेन्च क्लबलाई टाइब्रेकरमा 3-1 गोल अन्तरले हराउँदै हेटौडाको विजय युथ क्लब प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेको छ। विजेताले 3,50,000 उपविजेताले 1,75,000 रुपियाँ प्राप्त गर्ने प्रतियोगितामा राष्ट्रिय लिग खेल्ने 5 सहित 10 टोली सहभागी छन्।
बेल्जियम दुई खेल अगावै युरोप क्षेत्रबाट वर्ल्ड कप फुटबलका लागि छनौट भएको छ। गैराती ग्रिसलाई 2-1 गोल अन्तरले हराउँदै बेल्जियम समूह एचको शीर्ष स्थानमा रहँदै वर्ल्ड कप फुटबलका लागि छनौट भएको हो। आठ खेलको समाप्तिमा 22 अङ्क जोडेको ऊ दोस्रो स्थानको बोस्निया हर्जगोभिना भन्दा 8 अङ्कले अघि छ। सोही समूहको अर्को खेलमा बोस्निया हर्जगोभिनाले जिब्राल्टरलाई 4-0 तथा एस्टोनियाले साइप्रसलाई 1-0ले पराजित गरे। समूह एच अन्तर्गतको खेलमा स्विडेनले बेलारुसलाई 4-0ले पराजित गर्यो। बुल्गेरिया नेदरल्यान्डसँग 3-1ले पराजित हुँदा फ्रान्स र लक्जेमबर्गले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। अन्य खेलमा पोर्चुगल, फारोई आइसल्यान्ड र स्विजरल्यान्ड विजयी भए।
पूर्व world number 1 Russian Maria Sharapova US Open टेनिसको चौथो चरणबाट बाहिरिएकी छिन्। 19 महिनापछि कोर्टमा फर्किएकी शारापोभा 16औं वरीयताकी लातभियन एनास्तासिया सेबास्तोभासँग 2-1 सेटमा पराजित हुँदै घर फर्किएकी हुन्। पहिलो सेट 7-5ले आफ्नो पक्षमा पारेकी शारापोभाले त्यसपछिका दुई सेट 6-4 र 6-2ले सेबास्तोभालाई सुम्पिएकी थिइन्। अर्को खेलमा नवौं वरीयताकी अमेरिकी भेनस विलियम्स क्वार्टर फाइनल प्रवेश गरेकी छिन्। बिना वरीयताकै स्पेनी सुआरेज नाभोरोलाई 2-1 सेटमा पाखा लगाउँदै भेनस प्रतियोगिताको क्वार्टर फाइनल प्रवेश गरेकी छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक।
निर्वाचन विधेयक र उम्मेदवारी चयनका विषयमा कंग्रेसको आन्तरिक विवाद उत्कर्षमा पौडेल पक्षले सभापति देउवाको ध्यानाकर्षण गराउँदै। दशैंलाई लक्षित गरी राष्ट्र बैंकले भदौ 28 गतेदेखि नयाँ नोट सटही गर्दै अधिकतम 20,000 रुपियाँ मात्रै साट्न सकिने। उत्तर कोरियाले आफ्नो मुलुक विरुद्ध कुनै किसिमको खतरा उत्पन्न गराए कडा सैन्य कारवाही भोग्नुपर्ने अमेरिकाको चेतावनी। र पछिल्लो खेलमा ग्रिसलाई हराउँदै बेल्जियम 2 खेल अगावै युरोपबाट वर्ल्ड कप फुटबलका लागि छनौट। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।